अभिनेत्री पूजा शर्माले पश्चिम नेपालकी 16 वर्षीय बालिकामाथि भएको बलात्कार पछिको हत्याको हिंस्रक घटनामाथि आफ्नो आक्रोश सार्वजनिक गर्दै सरकारलाई कडा चेतावनी दिएकी छन्। अभिनेत्री शर्माले सामाजिक सञ्जाल मार्फत दोषीलाई बालबालिका संरक्षण कानूनको ढाँचा मिचेर बचाउने प्रयास भइरहेको आरोप लगाएकी छन्। पूजा शर्माका अनुसार यो देशले फेरि अर्को निर्मला पन्त जस्तो अन्याय सहने छैन। दोषी जुनसुकै होस्, जति शक्तिशाली वा पहुँच भएको किन नहोस्, कानूनले दिने सबैभन्दा कडा सजाय तुरुन्तै हुनुपर्छ। यस्तो जघन्य अपराधलाई कुनै ढाँचा, कानून वा बचाउने खेलले ढाक्न सक्दैन। उनले थपेकी छन्, यदि यस केसलाई कमजोर बनाउने, ढाकछोप गर्ने अथवा राजनीतिक र शक्ति प्रयोग गरेर सोधपुछ घटाउने प्रयास भयो भने त्यसको परिणाम सरकारले सोचे भन्दा धेरै भयानक हुनेछ। आज सरकारको परीक्षा हो, न्याय दिन्छ कि अर्को निर्मला पन्त जस्तो लाजमर्दो इतिहास दोहोर्याउँछ। अभिनेत्री शर्माले देशका छोरीहरूको सुरक्षामा खेल्नेहरूको साहस रोक्नुपर्ने भन्दै चेतावनी दिएकी छन्। जनताको धैर्य सकियो भने कुर्सी पनि धेरै समय टिक्दैन। यो घटनापछि देशभर नागरिक तथा मानवाधिकार समूहहरूले पनि दोषीलाई कडा कारबाहीको माग गर्दै सरकारमाथि दबाव बढाइरहेका छन्।